साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुदूरपश्चिम प्रदेशमा मलको अभाव हुँदा किसान समस्यामा, मल आपूर्ति गर्ने निकायमा शून्य मौजदार। कठोर व्रतको रूपमा परिचित तराई मधेसको महान पर्व जितिया मनाइँदै सन्तानको दीर्घायु र सुख शान्तिको कामना। र झापाका कृषक अलैँची खेतीतर्फ आकर्षित, धान फल्ने खेतमा अलैँची विस्तार हुँदै। अब पूरा समाचार। सुदूरपश्चिमका किसानहरू यतिबेला धान खेतमा मल राख्न रासायनिक मल नपाएर समस्यामा परेका छन्। एकातिर कोभिड-19 संक्रमणको उच्च जोखिम छ भने अर्कोतिर बजारमा मल नपाउने अवस्था छ।
धान बालीमा प्रयोग हुने रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई सास्ती छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेर भए पनि मल खरिद गर्न भौतारिनु पर्ने बाध्यता छ।
मल पाइएन यो वर्ष, महँगो भए पनि हाल्नु पर्यो, महँगो किनेर हाल्नु पर्यो। सरकारले किसानहरूलाई केही अनुदान दिएको भए अलि सहज हुन्थ्यो हामी खेतीपाती गर्ने मान्छेलाई।
अब त्यो मल उपलब्ध गराउनलाई सरकारले टाइममै मलहरू पठाइदिएको भए यो सालको धान राम्रो फल्थ्यो। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल।
अहिले मल आपूर्ति गरिरहेका कुनै निकायमा मलको मौजदात छैन। साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालय प्रमुख केशव प्रसाद पाण्डेले साल्ट ट्रेडिङले आपूर्तिको 30% जिम्मा पाए पनि अहिले धनगढी शाखामा मलको मौजदात शून्य भएको बताउनुभयो।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई चाहिँ 30% र कृषि सामग्री कम्पनीलाई 70% कोटा छुट्याइएको छ। अब आजसम्म करिब 700 मेट्रिक टन मल आएर वितरण भइरहेछ र बाँकी मल पनि त्यो क्रमशः 15 दिनभित्र यहाँ आउँछ।
मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ, तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजदात शून्य छ। किसानहरूले समयमै मल र बिउ नपाउने समस्या नयाँ भने होइन, यो समस्या हरेक वर्ष देखिँदै आएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार कोभिड-19 संक्रमणको प्रतिकूल समयका बावजुद पनि मलको आपूर्तिलाई सहज बनाउन प्रभावकारी काम भइरहेको छ।
एउटा लकडाउनको कारणले पनि अन्य मलभन्दा पनि युरियाहरू केही मात्रामा आउन सकेका थिएन, तर अहिले पनि मलहरू आइराखेको छ हैन, किसानले लिइराखेका छन्। हामीले जस्तै मानौँ बिना अनुदानको मलहरू जुन छ नि त, अब त्यो मल पनि किसानले रुचाइराखेका छन्, गरिराखेका छन्। त्यसमा चाहिँ केही सब्सिडीहरू, केही अनुदान दिने भनेर प्रदेश सरकारले हामी बजेटको व्यवस्था गरेका छौँ।
मल आपूर्ति गरिरहेको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनसँग अहिले पोटास बाहेक अन्य मल उपलब्ध छैन। डिएपी मल न्यून मात्रामा पाइए पनि युरिया मलको अभाव छ।
कठोर व्रतको रूपमा परिचित तराई मधेसको महान पर्व जितिया आज मनाइँदैछ। मौलिक र बहुआयामिक विशेषता रहेको यो पर्व विशेष गरी महिलाहरूले आफ्नो सन्तानको दीर्घायु र सुख शान्ति प्राप्तिका लागि मनाउने गर्छन्। विवाहित हिन्दू नारीहरूले पति तथा सन्तानको सुख शान्ति र दीर्घायुको कामना गरी मनाइने जितिया पर्व तराईवासीको महत्वपूर्ण पर्वमध्ये एक हो। छठ जस्तै कठोर पर्वको रूपमा जितियालाई पनि तराईवासीले श्रद्धा र भक्ति भावका साथ मनाउने गर्दछन्। खास गरी यो पर्व मिथिलाञ्चल र थारू समुदायका विवाहित महिला, त्यसमा पनि आमाहरूले मनाउने गर्दछन्। जितियाको पहिलो दिन श्रद्धालु महिलाहरूले बिहानै उठेर घर सफा सुग्घर पारी नदी पोखरीमा स्नान गरी घिरौलाको पातमा पिना, तेल, सिन्दूर लगायतका सामग्री सूर्यपुत्र शालिवाहनका छोरा जितमहान भगवानलाई चढाउने गर्छन्, जसलाई नहाय खाए भन्ने गरिन्छ। सप्तमीको दिन पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ, जसलाई माछमरुवा पनि भनिन्छ।
पर्वको पहिलो दिन नै राति ओठघन गरिन्छ। ओठघन भनेको चिउरा, दही, केरा, अमोट खानु हो। दोस्रो दिन बिहिबार निराहार व्रत र तेस्रो दिन व्रत पारण गरिन्छ। तराई, मिथिला, भारतको बिहार र उत्तर प्रदेशको केही ठाउँमा व्रत श्रद्धापूर्वक बस्ने चलन छ। सन्तानको मंगल कामना र दीर्घायुका लागि महिलाहरू व्रत बस्ने गर्छन्। आश्विन कृष्ण पक्ष अष्टमीमा व्रत बसिन्छ। ओठघन खानाले आयु बढ्ने विश्वास छ। ओठघनपछि मूलगेटमा बसेर पानी पिउँदै भन्नुपर्छ, हे ओठघन महाराज, ओठघनिया रखिह। त्यस्तै व्रतको अर्को दिन खरजितिया मनाइन्छ। यो पर्व र व्रतको मुख्य दिन पनि हो। व्रतालुले थुक समेत ननिली 24 घण्टा निराहार उपवास बस्छन्। जितमहानको पूजामा धूप, दीप, चामल, फूल, चन्दन प्रयोग गरिन्छ। माटो अथवा गाईको गोबरले चिल वा स्यालको प्रतिमा बनाइन्छ र प्रतिमाको टाउकोमा रातो सिन्दूरको टीका लगाइन्छ। पूजा समाप्त भएपछि जीवित पुत्रिका व्रतकथा सुन्नुपर्छ। यसो गर्दा पुत्र भएको महिलाको पुत्रको लामो आयु हुने र नभएकालाई पुत्र रत्न प्राप्त भई सुख समृद्धि हासिल हुने विश्वास छ। साथै कुनै दुर्घटना वा अनिष्ट हुनबाट पनि जोगाउँछ भन्ने विश्वास छ। जितियालाई जिउती व्रत पनि भन्ने गरिन्छ। पर्वको मुख्य काम डाली भर्नु पनि हो। डाली भर्न काँक्रो, नरिवल, बाँसको पात, जियल पात, शरीफाको पात, आँखकर, जनै, सुपारी डालीमा राखिन्छ। व्रतको तेस्रो दिन ब्राह्मणलाई दान गरेपछि खाने चलन छ। व्रत पारण गर्दा भात, नुनीको साग र कोदोको रोटीलाई पहिले खाने चलन छ। यस अवसरमा तराईको विभिन्न स्थानमा जितमहान भगवानको माटोको प्रतिमा बनाई पूजा गर्ने चलन समेत छ। व्रतालुहरूले जितमहान भगवानको मेला समेत भर्ने गर्दछन्। जनता टेलिभिजनका लागि प्रतिमा चौधरी र शिव अधिकारी यदुवंशीको रिपोर्ट। पहाडमा खोल्साको कालो सुनको रूपमा चिनिने अलैँची अहिले तराईका फाँटहरूमा फस्टाएर प्रशस्त आम्दानी दिन थालेको छ। धान, मकै, गहुँ, सुपारी लगायतका नगदे बाली मात्र उत्पादन गरिँदै आएको झापाको उत्तरी क्षेत्रमा अलैँची फल्न थालेसँगै कृषकहरूले अन्य बाली मासेर अलैँची विस्तार गर्न थालेका हुन्।
झापाको बुद्धशान्ति गाउँपालिकाको उत्तरी क्षेत्र भोटेटार, देउराली, शान्तिनगर, मेचीनगर नगरपालिकाको बाहुनडाँगी, निन्दा, तेलपानी क्षेत्रका कृषकले विगत 7 वर्ष अगाडिबाट सलेकपुरे जातको अलैँची रोपेर राम्रो आम्दानी लिन थालेका छन्। धान, मकै, गहुँको तुलनामा कम मेहनत गर्नुपर्ने र आम्दानी पनि धेरै हुने भएकोले अलैँची खेती गर्न थालेको स्थानीयको भनाइ छ।
मेरो लगभग यस 4 कट्ठा जति होला ठाउँ सुपारी सहित। सुपारीले झुप्पाले देखिहाल्नुभयो, झार्दा नझर्ने गरी नभेट्ने गरी रोपेको छु पातलो गरेर होइन। मैले पोहोरको साल 46 किलो भएको थियो सुक्खा। अहिले चाहिँ अनुपातमा हो भने अलिक धेरै हुनुपर्ने हो, पोहोरभन्दा अलिक राम्रो फलेको छ।
राम्रो फलेको छ, भित्र टिपेर राखिएको छ, टिपिसकेकै पनि छैन। अब खोइ हामीले रोपेको भइरहेछ, यता उँधो उँधो पनि रोपिरहेछन्, फलाउँदैछन् अलिअलि।
3 मन धान उत्पादन हुने गरेको खेतमा 20 केजी सुक्खा अलैँची फलेको स्थानीयको भनाइ छ। कुनै समय 1 लाख रुपियाँ प्रति मन पुगेको अलैँचीको मूल्य अहिले 25,000 रुपियाँ मात्रै छ। तर 25,000 रुपियाँ प्रति मन बिक्री भए पनि धानको तुलनामा अलैँचीले राम्रो आम्दानी हुने गरेको कृषकको दावी छ।
1000को बिरुवा ल्याएर मैले यहाँ ढकाएर रोपेको। मेरो पनि अहिले 3 साल भयो फल्न थालेको। पहाडमा जतिको त त्यस्तो राम्रो त फलाइ होइन, र पनि ठाउँ अनुसार अन्त हावापानी अनुसार फलेकै हो यतिको।
फाइदा भएरै लगाएको, हामीलाई एकदम फाइदा दिएको छ। यसबाट थोरै तिना भए पनि यसको जति दाम अरूको हुने रहेन रहेछ।
झापाका कृषकले अहिले अलैँचीसँगै सुपारी, कागती, मरिच लगायत अन्य नगदे बाली लगाउँदै आएका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको शुद्धोधन गाउँपालिकाका 3 युवा मिलेर लोकल कुखुराको व्यावसायिक पालनमा जुटेका छन्। युवाहरूले कुखुरा बाहेक अन्य पशुपक्षीलाई पनि व्यवस्थित रूपमा पालन गरिरहेका छन्।
रूपन्देहीमा ब्रोइलर कुखुरा पालनमा बढ्दो आकर्षण रहेका बेला शुद्धोधन गाउँपालिका स्थित 3 जना युवाहरू भने स्थानीय जातका कुखुरा पालनमा जुटेका छन्।
अन्य दुईजना साथीसँग मिलेर सोदोधन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हेमबहादुर खड्का स्थानीय जातको कुखुरा पालनमा जुट्नु भएको हो। जोगडी हावामा फर्साटिकर एग्रो एन्ड रिसर्च सेन्टर प्रणाली खोलेर अध्यक्ष खड्कासँगै उहाँका साथीहरू बालकृष्ण पराजुली र खोमबहादुर केसीले 2076 साल असारबाट गाउँमै 2000 कुखुरा हुर्काइरहेका छन्।
ब्रोइलरबाट धेरै चाहिँ रोगहरू पैदा भएको कारणले गर्दा लोकल कुखुरामा जाग्नुपर्छ भन्ने कुरा एउटा भयो। अर्को कुरा लोकल कुखुरा पालिसकेपछि सामान्यतः अहिले एउटा किसानले पनि लोकल कुखुरा पाल्ने रहेछ, लोकल कुखुराबाट फाइदा हुने रहेछ भन्ने कुरा। अब यो के छ भने हामी एक वर्षमा यति संरचना यो तयार गरेको एउटा साथी साथी भएर हामी यो संरचना तयार गरेका हौँ।
फार्ममा घाँटे खुइले, उल्टे, सुल्टे, कडकनाथ लगायतका स्थानीय जातका कुखुरा पालिएको छ। फर्ममै ह्याचरिङ मेसिन राखेर चल्ला उत्पादन समेत हुँदै आएको छ। हाल फर्ममा रहेका 2000 कुखुराबाट झन्डै 10 लाख आम्दानी हुने युवाहरूको दाबी छ।
लागतमा यो लोकल कुखुरामा आम्दानी एकदमै राम्रो देखियो। मैले भनिहालेँ 1000 कुखुरा पाल्नलाई 5 लाख लागत लाग्छ कर्मचारी सहित, यो संरचना छोडेर भने 1000को एउटा कुखुरा भए पनि 10 लाख रुपियाँ आम्दानी भयो भनेपछि 5 लाख रुपियाँ मजासँग कमाउन सक्यो कि।
3 बिघा जग्गा भाडामा लिएर 2 करोड लगानीमा युवाहरूले व्यावसायिक कृषि फर्म सुरु गरेका हुन्। लोकल कुखुरासँगै फार्ममा 700 चाइनिज हाँस, 4वटा पोखरीमा 25,000 माछाका भुरा, विभिन्न जातका 80वटा बाख्रा समेत पालिएको छ।
लोकल कुखुरा पाल्नको लागि त सबभन्दा सुरुमा तिनीहरूको व्यवस्थापन र आहारमा बढी ध्यान दिनुपर्छ। सरसफाइदेखि लिएर तिनीहरूको दाना पानी फोहोर हुनु भएन। नियमित रूपमा सरसफाइ भयो भने लोकल कुखुरालाई व्यावसायिक रूपमा पाल्न सकिन्छ। अनि तिनीहरूमा बढी फोहोर देखियो भने विभिन्न रोगहरू लाग्ने गर्दछ, जस्तै रानीखेत भयो, फोलोपक्स भयो, कक्सिडियोसिस, कोलोरम भयो, त्यस्ता रोगहरूको देखा पर्दछ।
कुखुरा हुर्काउन 6वटा फार्म बनाइएको छ। फार्ममा रहेका कुखुराले दैनिक 500 अन्डा दिने गरेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8 का गणेश ओझाले शिक्षण पेशा छाडेर व्यावसायिक कुखुरा पालनबाट मनज्ञ आमदानी गरिरहनु भएको छ। डडेलधुराका विभिन्न 4 विद्यालयमा 8 वर्ष शिक्षण पेशा गर्नुभएका ओझाले अहिले कुखुरा पालन थाल्नु भएको हो। कुखुरा पालनबाट बजार र मौसमले साथ दिएको वर्ष 4 लाख बढी आमदानी हुने गरेको उहाँको भनाइ छ।
कुखुराहरूको लागि अब आवश्यक अब तापक्रमहरू भयो, अब भाँडाकुँडाहरू भयो, यिनीहरूको निम्ति अब औषधि उपचारहरू भयो, यो सबैको अब जे होस् गाह्रै हुन्छ। तैपनि अब पाल्न सुरु पाल्यो भने अलि राम्रै फाइदा हुन्छ। जे होस् 400-500 कुखुरा भयो भने 50-60 हजार, 60-70 हजार रुपियाँ कमाउन सकिन्छ।
200 चल्ला कुखुरा पालन गरिरहेका ओझाले चल्ला र दानाको अभाव झेल्नु परेको छ। सरकारी अनुदान तथा क्षमता अभिवृद्धिका कार्यक्रमलाई स्थानीय तहले प्राथमिकता दिएमा धेरै युवा कृषि पेशा अँगाल्ने ओझाको विश्वास छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले दमौली बजारमा हर्न बजाउन र ओभरटेक गर्न निषेध गरेको छ। दमौली बजारभित्र तीव्र गतिमा सवारी चलाउने क्रम बढेपछि ट्राफिक प्रहरी कार्यालयले नो हर्न र नो ओभरटेकको अवधारणा ल्याएको हो। अनावश्यक रूपमा हर्न बजाउने र ओभरटेक गर्ने प्रवृत्तिले दुर्घटना बढाएकाले दुर्घटना न्यूनीकरणका लागि यो अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयका प्रमुख रेशम राणा भाटले जानकारी दिनुभयो। सवारी चालकलाई यस बारेमा जानकारी गराइने र अटेरी गर्नेलाई कानून बमोजिम कारबाही गरिने राणा भाटले बताउनुभयो। प्रहरीको यो अभियानलाई तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइले साथ दिएको छ। कोरोनाको संक्रमण फैलदै गएपछि बिरामीलाई अस्पतालसम्म पुर्याउन सहजताका लागि सुनसरीको इटहरी उपमहानगरपालिकाले नगर अस्पताललाई 2वटा एम्बुलेन्स हस्तान्तरण गरेको छ।
इटहरी उपमहानगरपालिकाले खरिद गरेका दुईवटा एम्बुलेन्सको चाबी नगर प्रमुख द्वारिकलाल चौधरीले इटहरी अस्पताल सञ्चालक समिति अध्यक्ष भूपेन्द्र बराललाई हस्तान्तरण गर्नुभयो। इटहरीको स्वास्थ्य सेवालाई सहज बनाउँदै कोरोना संक्रमितलाई स्वास्थ्य चौकीसम्म पुर्याउन अन्य सवारी साधनले नमान्ने भएपछि नगरको एम्बुलेन्सबाट सेवा प्रदान गर्न सकिने भएको हो।
त्यसमा आइसोलेसनमा रहेका यो के अरे कोरोना बिरामीहरूलाई आइसोलेसन सेन्टरसम्म पुर्याउने र आइसोलेसन सेन्टरबाट रिफर गरिएका बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि सहज होस् भनेर अहिले भर्खरै हामीले एम्बुलेन्स हस्तान्तरण गरेका छौँ।
आवश्यक प्रक्रिया पूरा गरेर एम्बुलेन्स चाँडै प्रयोगमा ल्याइने भएको छ। स्थानीयलाई सस्तो मूल्य लिएर एम्बुलेन्स सञ्चालन गरिने इटहरी अस्पतालले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सुदूरपश्चिम प्रदेशमा मलको अभाव हुँदा किसानहरू समस्यामा, मल आपूर्ति गर्ने निकायमा शून्य मौजदात। कठोर व्रतको रूपमा परिचित तराई मधेसको महान पर्व जितिया मनाइँदै सन्तानको दीर्घायु र सुख शान्तिको कामना। र झापाका कृषक अलैँची खेतीतर्फ आकर्षित, धान फल्ने खेतमा अलैँची विस्तार हुँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।